दुई सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूको माग सम्बोधनको विषय र यसैका लागि राष्ट्रपतिले 12 गतेका लागि आह्वान गरेको संसदका दुवै सदनको विशेष अधिवेशन प्रचण्डले विगतमा भन्ने गरेको नाटक र नौटंकी जस्तै बन्ने हो कि भन्ने देखिएको छ। किनभने सरकारका प्रवक्ताले यो अधिवेशन शिक्षकहरूको माग सम्बोधनकै लागि भएको बताइरहँदा यता सभामुखले भने त्यो सम्भव नहुने प्रतिक्रिया दिएका छन्। सरकार र सभामुखकै कुरा बाजिँदा आन्दोलनरत शिक्षकहरू समेत आशंकित भएका छन्। 15 दिनदेखि शिक्षकहरू काठमाडौँका सडकमा आन्दोलन गरिरहेका छन्। विद्यालयमा विद्यार्थी भर्नाको समय छ, तर सरकार गम्भीर देखिएको छैन। हुन त आन्दोलन र शिक्षकका माग पूरा हुनुपर्ने कुरा सत्तारूढ दलकै प्रमुख नेताहरूले बताइरहेका छन्। सरकार भने वार्ता गर्छ, परिणाम दिँदैन। मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले 12 वैशाखमा संसदको वर्षीय अधिवेशन बोलाउने निर्णय गर्यो। यो अधिवेशन बोलाउनुको मुख्य कारण शिक्षा ऐन पारित गर्ने हो भन्ने प्रचार सरकारले गर्यो। तर बुधबार दिउँसो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वर्षीय अधिवेशनमा बजेटलाई प्राथमिकता दिनुपर्ने भएकाले शिक्षा ऐन जारी गर्नुपर्ने, शिक्षकका माग सम्बोधन गर्न नसकिने बताए। यसले सरकार शिक्षक आन्दोलनप्रति झनै उदासीन छ भन्ने पुष्टि गरेको छ। सभामुखको भनाई सार्वजनिक भएसँगै आन्दोलित शिक्षक सरकारसँग झस्किएका छन्। मंगलबार बेलुकी मन्त्री परिषद बैठकपछि शिक्षा मन्त्री विद्या भट्टराईले भनेकी थिइन्, विधेयक छिटो पारित गरियोस् भन्ने मागलाई सम्बोधन गर्न मन्त्री परिषद बैठकले 12 वैशाखमा संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बुधबार प्रतिनिधि सभाका सभामुख घिमिरेले भने अब आह्वान भएको अधिवेशनले पनि शिक्षा विधेयकलाई तुरुन्तै एक नम्बरको बुदामा राखेर टुङ्ग्याएर अर्को विषयमा जानु सम्भव छैन, किनभने बजेट अधिवेशनले बजेटसँग सम्बन्धित विषयलाई नै प्राथमिकता दिनुपर्छ। सभामुख घिमिरेले थपेका छन्, संविधानत पनि 15 जेठमा बजेट प्रस्तुत हुनैपर्छ र असार मसान्तसम्ममा पारित भइसक्नुपर्छ। कानुनी प्रक्रियाको सीमाभित्रै बसेर काम गर्नुपर्ने बाध्यता हुन्छ। जेठ महिनाभर पनि विधेयक पारित भएर ऐनको रूप लिन नसक्ने दावी सभामुख घिमिरेको छ। शिक्षा ऐनको लागि विधेयक संसदमा पुग्नुपर्छ, संसदले विधेयक पास गर्नुपर्छ। संसदमा विधेयक पुग्नुका लागि सम्बन्धित समिति छलफल गरी संसदमा पठाउनुपर्छ। जेठ महिनाभर पनि विधेयक पारित भएर ऐनको रूप लिन नसक्ने दावी सभामुख घिमिरेको छ। सभामुख घिमिरेका अनुसार शिक्षा उपसमितिले विधेयकबारे छलफल गरी समितिमा पठाउन 15 वैशाखसम्मको समयसीमा छ। त्यसपछि पनि समितिमा छलफल हुन्छ। समितिले पास गरेर विधेयक संसदमा पठाउने हो। फेरि बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रमले प्राथमिकता पाउँछ। यो हिसाबमा जेठ महिनाभर पनि विधेयक पारित भएर ऐनको रूप लिन नसक्ने देखिन्छ। शिक्षकका मागका विषयमा सरकार र संसदबीच कुरा बाजिएपछि शिक्षकहरू ऐन जारी हुने विश्वासिलो आधार नबनेको भन्दै झस्किएका हुन्। सरकारसँग आश्वस्त नभएको नेपाल शिक्षक महासंघले निर्णायक मोडमा आइपुगेको भन्दै थप शिक्षक तथा कर्मचारीहरूलाई देशभरबाट काठमाडौँ बोलाएको छ। शैक्षिक हडताल गरेर शिक्षकहरूले 20 चैतदेखि काठमाडौँमा आन्दोलन गरिरहेका छन्। 1 वैशाखबाट 2082 को शैक्षिक सत्र सुरु भए पनि सरकारी विद्यालय ठप्प छ। एसईई परीक्षाको परीक्षा पत्र परीक्षण हुन सकेको छैन भने 12 वैशाखबाट हुने कक्षा 12 को परीक्षा समेत प्रभावित हुने जोखिम बढेको छ।